आजको सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष नगर प्रमुख महेश थपलियाज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण जिम्मेवार व्यक्तित्वहरू, कार्यालय प्रमुखज्यूहरू, त्यसै गरेर विषयगत फाँटका प्रमुख, फाँट प्रमुखज्यूहरू, सम्पूर्ण उपस्थित कर्मचारी र पत्रकार मित्रहरू, आज हामीले नेपाल पत्रकार महासङ्घको संयोजनमा नगरपालिकाबाट अलिकता सहयोग लिएर यो सार्वजनिक सुनवाई कार्यक्रमको जुन आयोजना गरेका छौँ, वास्तवमा सार्वजनिक सुनवाई भनेको के हो, यसको अर्थ के छ, महत्त्व र उद्देश्य के छ भन्ने विषय मैले भनिराख्न पर्दैन। धेरै विषयहरू आइसकेका छन्, तर धेरै सम्भावना र विकासका गति पनि खाँदबारी नगरपालिकाले पक्रिरहेको लिइरहेको विषय अहिले नगर प्रमुखजीले बडो बेली विस्तार गरेर हामीलाई सुनाउनु भएको छ। केही आशा पनि जागेको छ। तर पनि व्यक्तिहरूमा किन नगरवासीहरूमा यति साह्रो वितृष्णा र असन्तुष्टि छ, यो विषय भने अझै पनि गहन विषय बनेको छ। चाहेर हामीले कर्मचारी भएर घर परिवार सारा कुराहरू छाडेर यो समाजका लागि, यो नगरका लागि यति प्रतिबद्ध भएर लागिरहेका छौँ, तर पनि किन पब्लिकमा त्यो हाम्रो समर्पण र हाम्रो त्यो विकासप्रतिको लगाव किन मान्छेले मूल्याङ्कन चाहिँ गलत ढङ्गले गरिरहेका छन् त? केही न केही पक्कै पनि प्रश्न छन्। मान्छेहरू, नगरवासीहरू पक्कै पनि बिग्रिएका छैनन्, दिमाग बिग्रिएका छैनन्। केही न केही परै बसेर पनि तपाईँहरूलाई हर क्षण हर बखत तपाईँहरूको व्यवहारहरूलाई निकालिरहेको छ। तपाईँहरू पनि आफ्नो घर परिवार छोडेर तालु खुइल्याएर चाहिँ विकासको लागि, जनताको लागि भनेर निर्वाचित भएदेखि नै लागिराख्नु भएको छ भनेदेखि किन यो प्रश्न यसरी जन्मिरहेको छ? तपाईँहरू काम गर्ने, जनताले तपाईँहरूले गरेको काम नदेख्ने यो स्थिति कसरी पैदा भइरहेको छ? यसको निदान आगामी दिनमा कसरी गर्ने हो, त्योतर्फ नगरपालिकाले विशेष ध्यान दिन मैले जरुरी देखेको छु। त्यसै गरी तपाईँहरू पब्लिकसँग किन डराउनुहुन्छ? नगरवासीको प्रश्नसँग तपाईँहरू किन तर्सिनुहुन्छ? चाहे त्यो तपाईँले गरिरहेको काममा निरन्तर प्रश्नहरू खडा भइरहँदाखेरि तपाईँले चाहिँ आफ्नो विषयमा स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? त्यो स्पष्टीकरण दिने माध्यम भनेको तपाईँले प्रवाह गर्ने सेवा मात्रै नभएर सूचना र सञ्चारमा चाहिँ जनताको पहुँच नभएको पनि त हुन सक्छ नि त। त्यसैले गर्दाखेरि सूचना र सञ्चारलाई पनि तपाईँहरूले अन्य विकासका कुराहरू जस्तै गरेर भौतिक पूर्वाधार, मानवीय विकास जस्तै गरेर सूचना र सञ्चारसँग तपाईँहरूको सहकार्य अलिक कम भएको त होइन। यही विषयलाई अहिलेको यो छलफलमा धेरै कुराहरू आए, धेरै असन्तुष्टिका कुराहरू आए। तपाईँहरूले देखाउन खोज्नुभयो सुन्दर सहर बन्दैछ, हामी प्रतिबद्ध भएर लागिरहेका छौँ, मान्छे भन्छन् केही भएकै छैन, तपाईँहरूले जति चाहे जति गर्न चाहनै भएको छैन। त्यसैले गर्दा यो एउटा जुन स्थानीय र तपाईँहरू जनप्रतिनिधि बिचको यो जुन दूरी छ, यसलाई कमी गर्नका लागि नेपाल पत्रकार महासङ्घ र यहाँ आबद्ध सम्पूर्ण सञ्चारकर्मीहरू तपाईँहरूको साथमा छ। त्यसैले गर्दाखेरि मेयर साहबले कति राम्रो कुरा गर्नुभयो। कार्यपालिकाको बैठकमा तपाईँहरूको सामूहिक चासोको विषयमा, सार्वजनिक विषयमा सञ्चारकर्मीलाई हामीले निमन्त्रणा गरेका छौँ भन्नुभयो। यो मैले पहिलोचोटि सुन्दैछु, सायद कहीँ आएको थियो होला, तर आधिकारिक रूपमा अझै त्यो कार्यपालिकाको बैठकमा एउटा सञ्चारकर्मी, दुई चारजना सञ्चारकर्मी राख्दाखेरि केही बिग्रिने र गोप्य कुरा केही पनि छैन भनेदेखि तपाईँहरूले खुलेर आनन्दले राख्नुहोस्। किनभने सञ्चारकर्मी भनेको 100मा 100 ठिक खोज्ने होइन। 90% आइसकेपछि 10% गल्ती भएको सानातिना धिना मसिना कुरालाई सञ्चारकर्मीले पनि आफ्नो नर्म्स अनुसार आचार संहितामा रहेर देखाउनै खोजेछ, त्यसलाई सहयोग कसरी पुर्याउन सकिन्छ त्यतातिरै ध्यान दिनेछ। सधैँ सञ्चारकर्मीलाई साथ दिनुभयो भनेदेखि सञ्चारकर्मीले तपाईँले र जनताले नबुझेको कुरा एक आपसमा भएका ग्यापहरू घटाउने विषयमा सञ्चारकर्मीले अवश्य नै ध्यान दिनेछ र आगामी दिनमा सूचना र सञ्चारको हकले नै तपाईँहरूलाई पास र फेल बनाउने हो। तपाईँहरूले जति नै राम्रो काम गर्नुभए पनि सूचना र सञ्चार पुर्याउन सक्नु भएन भनेदेखि यो ग्यापले अझै ठुलो दुर्घटना निम्त्याउनु भएकोले गर्दाखेरि यो छोटो समय जुन मलाई मन्तव्य राख्ने अवसर दिनुभयो, यो सार्वजनिक सुनवाई गर्ने जिम्मेवारी, गहन जिम्मेवारी एउटा खाँदबारी नगरपालिकाले पत्रकार महासङ्घलाई विश्वास गरेर दिनुभएको छ। धेरै उपस्थिति अत्यन्तै न्यून भएको भन्ने कुराहरू आएको छ। उपस्थितिको सवाललाई भन्दाखेरि नेपाल पत्रकार महासङ्घले जिल्लामा रहेका सम्पूर्ण मिडियाहरू मार्फत सबै रेडियो, 16वटा अनलाइन र 4वटा पत्रिका मार्फत चाहिँ जनतालाई सुसूचित गर्ने र निमन्त्रणा गरेको थियो। तर पनि कतिपय अवस्थामा हामी अलिक जिम्मेवार महसुस गर्नुपर्ने जिम्मेवार पक्षहरू नै वडा सदस्यहरू, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरूको पनि कमी भएको देखेको छु। यसलाई आगामी दिनमा हामी सुधार गर्दै लैजानेछौँ र नेपाल पत्रकार महासङ्घ सधैँ यहाँहरूसँग भएको महसुस गर्दै पत्रकार महासङ्घ अहिले अलिकता अपूर्ण अवस्थामा छ। यहाँ रहेका सञ्चार माध्यमहरू करिब 25वटा जति सञ्चार माध्यमहरू अत्यन्त न्यून ढङ्गबाट पर्फर्मेन्स देखाउन नसक्ने गरी दुःखले सास मात्रै धानेर चलेका छन्। सञ्चारकर्मीलाई पनि, सञ्चार क्षेत्रलाई पनि यहाँहरूले आगामी आर्थिक वर्ष 82-83 को बजेट मार्फत सम्बोधन गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राख्दछु र अन्त्यमा भन्न चाहन्छु, यहाँहरूको कार्यपालिका बैठक र यहाँहरूको हुने जुनसुकै गतिविधिको विषयमा केही प्रचार प्रसार र आम्ने सामने गर्न चाहनुहुन्छ भनेदेखि नेपाल पत्रकार महासङ्घ तपाईँहरूले बोलाएको 1 घण्टाभित्रमा तपाईँहरूको कार्यलाई सहयोग गर्नका लागि उपलब्ध हुने अथवा उपस्थिति हुने प्रतिबद्धतासहित आज जसरी विचारहरू राखिदिनु भयो सम्पूर्ण सहभागी मित्रहरूमा, त्यसै गरी आजको जवाब दिने पक्षमा हुनुहुन्थ्यो जनप्रतिनिधिज्यूहरू, प्रमुख उपप्रमुखज्यू लगायत प्रमुख प्रशासकीय अधिकारीज्यू, त्यसै गरी विषयगत कार्यालयका फाँटका प्रमुखज्यूहरू, यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै आज जति सञ्चार माध्यम मार्फत हामीले यो तपाईँहरूको विचारहरू मन्थन कन्थन मन्थन मन्थन गर्ने गरेका छौँ, यसको विषयलाई आगामी दिनमा चाहिँ तपाईँहरूले अलिक बाक्लै गरी वर्षमा दुईचोटि मात्रै होइन, अलिकता बजेटको पनि व्यवस्थापन गरेर अझै प्रचार प्रसारलाई चाहिँ घनीभूत गर्ने गरी दिनुहुनेछ भन्ने आशा अपेक्षासहित आज पत्रकार महासङ्घको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।